यो गोलामा चाहिँ लगभग टुटीहरू पनि बनाएको छैन, एकदम राम्रो काम गरिरहेको छ। र म चाहिँ यसले माथिल्लो फ्रेमहरू मैले पुरै नलाइदिएको हुनाले, पुरै फ्रेम नलाइदिएको हुनाले अब यो बिचमा टालेर यिनीहरूले निकाल्ने कोसिस गरेको छ। र मैले उतापट्टि राखिदिएको थिएँ सुपरमा पनि यो फ्रेमहरू, यो फ्रेममा चाहिँ काम नगरिकन यिनीहरूले यो बिचबाट चाहिँ उठाउन सुरु गरेको रहेछ। र मैले यो अवलोकन गर्ने क्रममा देखेँ। अब त्यही भएर अब यसलाई चाहिँ मैले पुरै फ्रेमहरू लाएर, सुपरको पुरै फ्रेमहरू लाएर दिनेछु। र यो सिजनमा राम्रै मल आउँछ भन्ने मेरो आकलन छ। यो चाहिँ मैले अस्ति असोज कार्तिकमा छुट्याएको माैरि थियो, के कस्तो भयो र यसमा यो छुट्टिने टाइम पनि भयो र के कसरी अब टुटीहरू बनाएको छ कि छैन भनेर अब हेरेर तपाईँहरूलाई देखाउने छु। अब यसलाई चाहिँ म बिस्तारै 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 खोल्दैछु यसलाई। यसले चाहिँ पुरै रूपमा अब यो फ्रेममा नलाइकन यसरी यो बिचबाट उठाएको रहेछ। यो एक साइडबाट फ्रेम राखिदिएको, यसलाई खास खासै यसले चाहिँ बिचैबाट उठाइदिएछ। र माैरिको सङ्ख्या निकै राम्रो छ। ल साथीहरू, यो गोलामा चाहिँ लगभग टुटीहरू पनि बनाएको छैन, एकदम राम्रो काम गरिरहेको छ। र म चाहिँ यसले माथिल्लो फ्रेमहरू मैले पुरै नलाइदिएको हुनाले, पुरै फ्रेम नलाइदिएको हुनाले अब यो बिचमा टालेर यिनीहरूले निकाल्ने कोसिस गरेको छ। र मैले उतापट्टि राखिदिएको थिएँ सुपरमा पनि यो फ्रेमहरू, यो फ्रेममा चाहिँ काम नगरिकन यिनीहरूले यो बिचबाट चाहिँ उठाउन सुरु गरेको रहेछ। र मैले यो अवलोकन गर्ने क्रममा देखेँ। अब त्यही भएर अब यसलाई चाहिँ मैले पुरै फ्रेमहरू लाएर, सुपरको पुरै फ्रेमहरू लाएर दिनेछु र यो सिजनमा राम्रै मल आउँछ भन्ने मेरो आकलन छ। र यो 10वटा फ्रेममा यो एउटा फ्रेम मात्रै भराउन बाँकी छ मुनिको यो छाया कक्षको। र मैले हिजो अस्ति पनि हेरेको थिएँ, त्यतिखेर उठाएको थिएन। एक साताभित्रै यो मौरीले चाहिँ अब यसरी यो चाकाहरू उठाएर पुरै बिचबाट लाउन सुरु गरेको रहेछ। र अब चाहिँ म अब पुरै फ्रेमहरू सुपरमा लाएर दिनेछु। र अब यो सिजन राम्रै भइरहेको छ, त्यही भएको हुनाले अब एक साता पछाडि नै यसले दिन्छ भन्ने आकलन छ। र यसमा पनि काम गर्न सुरु गरिसकेको छ। मैले चाहिँ के गर्छु भने अब यो यसमा चाहिँ मैले आधार चाका पनि दिने गरेको छु। त्यो आधार चाका चाहिँ मैले अलिकति मात्रै दिन्छु क्या, यो बिचमा मात्रै दिन्छु, पुरै म दिन्न। र यिनीहरूले लगभग यो उठाइ पनि सकेको छ, देख्न सक्नुहुन्छ यहाँनिर। अब यहाँबाट यिनीहरूले उठाउँदै उठाउँदै लगेर पुरै बन्द गर्छ र यिनीहरूलाई काम गर्नु सहज हुन्छ। आधार चक्का लाउनुको धेरै फाइदाहरू छ यो आधुनिक घारमा र अनिवार्य पनि हो, किनभने यिनीहरूलाई काम गर्नु सजिलो हुन्छ, छिटो गर्छ। त्यही भएको हुनाले आधार चक्का पनि दिन चाहिँ हामीले कन्जुस्याइँ गर्नुहुन्न भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भयो। तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू, प्रतिक्रियाहरू दिन नबिर्सनुहोस्। यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न पनि नबिर्सनुहोस्। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर पनि जोडिराख्न हुन्छ भन्ने आशा राखेको छु। अर्को भिडियोमा भेट्ने नै छौँ, त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्कार।